मिल्दैन।
तपाईँ जस्तो पत्रकारलाई,
तपाईँले भन्नुहोस् ल, आजसम्म तपाईँले केपी शर्मालाई मान्नु भएको छैन त?
तपाईँले जतिसुकै चर्केर कुरा गरे पनि तपाईँ जस्तो पत्रकारलाई यस्तो प्रश्न गर्नै सुहाउँदैन। कसरी म भन्छु सुन्नुहोस्, कसरी सुहाउँदैन भने, अनि एउटा संस्थामा जुनसुकै समूहबाट लडे पनि चुनावमा लडेपछि अनि त्यो कोही मान्छे त्यो चुनावबाट अध्यक्ष आएपछि, कोही मान्छे उपाध्यक्ष आएपछि अनि त्यो पदमा बसिरहँदाखेरि अनि कसैका गल्ती कुरालाई मैले मानेर हजुर गरेँ भन्ने अर्थ लाग्छ र?
किन सुहाउँदैन?
मेरो राजनीतिक जीवन आफै सकेको पनि छैन र यो सिद्धिएको पनि छैन। यो चाहिँ केपी ओलीजीको निरङ्कुश, स्वेच्छाचारी, तानाशाही चरित्रको कारणले गर्दा मलाई सदस्यबाट उहाँले निकाल्यो भन्दैमा मेरो मनोबल गिरेको, सदस्यताबाट निकाले ल म चुप लाग्छु भनेको त्यस्तो छैन। म सैकडौँ मानिसहरूसँग दैनिक भेटघाटमा छु, जनताको बिचमा छु म। र जहाँसम्म तपाईँले पछिल्लो कालमा निरीह भन्नुबाट तपाईँले भन्न सक्नुहुन्छ म कुनै कम्युनिस्ट पार्टीको पदमा छैन, तर जनता मेरो साथमा छन्। म सशक्त रूपमा अगाडि जाने प्रक्रिया। विगतको राजनीतिलाई चाहिँ तपाईँले बालुवामा पानी हाले जस्तो भन्नुभयो नि, मैले जुन मेरो 5 दशकभन्दा बढी लामो राजनीतिक जीवनमा मैले जे जे गरेँ त्यसले जहाँ जहाँ मैले बिउ रोपेँ, ती बिउ रोपेको ठाउँमा जहाँ देशभक्तिको, जनताको हक अधिकारको बिउ रोपेँ, त्यो म बालुवामा पानी हाले जस्तो म ठान्दिनँ। तर तपाईँले अहिले जनता साथमा छैनन्, भविष्य छैन जुन भन्नुभयो नि, त्यो त भोलिको दिनमा थाहा हुने कुरा हो। अहिलेको कुरा तपाईँलाई म जानकारी गराउँछु। अहिले मलाई देशबाट, प्रवासबाट, पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, पहाड, मधेस, हिमाल सैकडौँ मानिसहरू अब तपाईँले म सबभन्दा पहिले सुनसरी जिल्लाको भरौलमा भेटरान फुटबल क्लबको आयोजनामा त्यहाँ फुटबल खेलको उद्घाटन गर्न गएको थिएँ।
होइन त,
अनि म फुटबल खेलको उद्घाटन गर्न जाँदाखेरि विमानस्थलमा सारा जनता उर्लेर आऊ मैले भन्ने कुरा पनि भएन, आउने कुरा पनि भएन।
कोही जनता आएन नि त।
मैले जनतालाई म आउँदैछु आऊ भनेर मैले आह्वान गरेको पनि छैन। जनतालाई त्यत्तिकै त्यो कुनै विमानस्थलमा फलानु मान्छे आउँछ विमानस्थलमा आउने कुरा पनि हुँदैन। एकछिन सुन्नुहोस्। र जहाँसम्म तपाईँले विमानस्थलमा विभिन्न पक्षमा लागेका युवाहरू आयो भन्ने तपाईँले प्रसङ्गमा कुरा गर्नुभयो, मैले त के भनेको छु भने देशभक्त नेपालीहरू जुनसुकै पार्टीमा भए पनि, जहाँ भए पनि,
राजावादी देशभक्त हुन्छ
मलाई भन्न दिनुहोस् न एकछिन, तपाईँ मलाई भन्न दिनुहोस्। जो व्यक्ति युवाहरू जो जहाँसुकै भए तापनि तपाईँहरू तिनीहरूले देशलाई दिशाहीन, गन्तव्यहीन र लक्ष्यहीन, के आदर्शहीन बाटोतर्फ धकेले हाम्रो देशको स्वाधीनता, स्वाभिमान, हाम्रो गरिमामाथि आँच आउन थाल्यो। हामी एकताबद्ध भएर अगाडि जाउँ भनेर मैले भनिरहेको छु। म त्यहाँ जाँदा मैले नेकपा एमालेकै सदस्यबाट उहाँकै गाडीमा म सुनसरी भारल गएको थिएँ। तर तपाईँले माध्यम यो सम्पूर्ण जनतालाई म जानकारी गराउँछु, केपी ओलीजीले प्रधानमन्त्री पदको दुरुपयोग गरेर त्यहाँको खेलकुद क्लबको व्यक्तिलाई राति 12 बजे मान्छेहरू लगाएर धम्की दबावमा पारेर यो कार्यक्रम म 2 दिन सार्छु भनेर वक्तव्य दिन लगायो। त्यो वक्तव्य दिन लगाए तापनि भारोलमा गएर मैले त्यहाँका जनता, त्यहाँका जनसमुदाय जुन मुख्य केन्द्रित भएर कार्यक्रममा गएको थिएँ, त्यहाँ मैले यो मातृभूमि जागरण अभियानलाई सङ्गठित रूप मैले दिएको छु। र अरू त साथीहरू जो जो बाटोमा भेटे जे गर्दै हुनुहुन्छ नि, तपाईँ पूर्ण रूपमा गलत कुरा बोल्दै हुनुहुन्छ।
होइन।
अब मेरो कुरा सुन्नुहोस्, म के भन्दैछु, नेपालमा राजनीतिक दलहरूले जे कुरा भनेका थिए, जे सिद्धान्त भनेका थिए, ती सिद्धान्तहरू सबै पोलेर खाए, त्यो सिद्धियो न। नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता नै धरापमा पार्ने स्थिति भयो। देशको अर्थतन्त्र चौपट छ, देश रीतिँदैछ। यसलाई रोकेर यिनीहरूका कुकृत्यहरूलाई रोक्नको लागि सम्पूर्ण देशभक्तहरू एक भएर जानुपर्छ भन्ने कुरा मेरो खुला कुरा छ।
तपाईँले
गृहमन्त्री हुँदा पनि भनेको छु, उप प्रधानमन्त्री हुँदा भनेको छु, यो कुरा गल्ती भयो। पार्टीका नेताहरू देशलाई यसरी गलत कुरा गर्न थाले, यस्ता गलत निर्णय गर्न थाले, जसले नेपालको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, नेपाली जनताको हक अधिकारमा आँच आउन लाग्यो। म त लड्दै आएको थिएँ नि। यो लड्ने क्रममा जब मैले देशको हितको कुरा गर्न थालेँ, आदर्शको कुरा गर्न थालेँ, संविधानका राष्ट्रहितमा केन्द्रित धारा दफाहरू कार्यान्वयन गर्नुपर्छ भन्न थालेँ, अनि केपी ओलीलाई त्यो कुरा मन नपरेर सदस्यबाट निकाल्यो। अब राजाको कुरा गर्छु, सुन्नुहोस् एकछिन। राजा भन्दै हुनुहुन्छ, यो ठिकै उल्टो कुरा हो।
केपी शर्मा
म यदि पदको लागि भए भए दशौं महाधिवेशनमा केपी ओलीले विधि मित्ता, सम्पूर्ण प्रणाली मित्ता, जुन नेकपा एमालेको परम्परा थियो त्यसलाई मित्ता, त्यसलाई मिचेर उपाध्यक्ष हो भन्दा म सजिलै त्यो माला लगाएर आउन सक्थेँ। म देशको अहिले तपाईँसँग कुरा गर्दा मन्त्री भइराख्न सक्थेँ, म अहिले पनि कुनै ठुलो पार्टीको नेता भइराख्न सक्थेँ। तर मैले के गरेँ, पद, शक्ति, विचार देशको सेवाको लागि हो, देश सबभन्दा माथि हुन्छ भन्ने कुरालाई मनन गरेर मैले त्यसलाई छोडिदिएँ। अब म राजाको बारेमा तपाईँले भन्नुहुँदैछ, तपाईँले कुरा उठाउने जनतामा भ्रम सिर्जना हुन्छ नि।
होइन, तर पनि जनतालाई तपाईँले
मलाई भन्नु, नेपालमा अहिले जुन मैले मातृभूमि जागरण अभियानको कुरा गरेको छु, नेकपा एमालेबाट केपी अर्थात् जसले बाको मात्र नाउँ ल्यो अर्थात् बामालेमा परिणत भएको छ, त्यहाँ जुन मार्क्सवादी लेनिनवाद भन्यो त्यसको कुनै रङ्ग छैन अहिले त्यहाँ छैन।
किन छैन? तपाईँले त्यही
म माधव नेपालको सँग त्यो समूहमा बसेर जितेर आएको मान्छे हुँ, सबभन्दा बढी मत ल्याएर।
है देशकै प्रधानमन्त्रीलाई तपाईँ आज बा भनिरहनु भएको छ होइन?
तपाईँ विषान्तर नगर्नु।
सुन्नुहोस् सुन्नुहोस्, प्रश्नको छ नि तपाईँले जवाब दिनुहोस्।
तपाईँ विषय मैले भने होइन, केपी ओलीले बा युट्युब उहाँले केपी बा भन्ने उहाँले खोल्नु भएको छ, मैले भने हो र। तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस्। तपाईँ अहिलेको कुरा राजाको प्रसङ्ग तपाईँ नबटार्नुहोस्, मेरो मलाई भन्न दिनुहोस्, नभए जनतामा तपाईँले भ्रम सिर्जना हुन्छ।
होइन, साँच्चीकै
केपी ओलीको के व्यक्तिगत हो, कम्पनी हो एमाले भन्ने?
तपाईँलाई केपी शर्मा ओलीले उप प्रधानमन्त्री रक्षा मन्त्री बनाए होइन, त्यो कुरा बिर्सिनु भयो?
मलाई जवाब दिनुहोस्। केपी ओलीको कम्पनी केपी तपाईँ कस्तो कुरा गर्दै, तपाईँ यस्तो एउटा स्थापित पत्रकार, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने पार्टी मानौ कि कुनै व्यक्तिको कम्पनी हो, त्यो कम्पनीमा मलाई जागिर खुवाए जस्तो कुरा गर्दै हुनुहुन्छ।
संविधान जारी भइसकेपछि तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा उप प्रधानमन्त्री होइन, 6वटा उप प्रधानमन्त्री मध्ये तपाईँ एउटा हो।
म जागिर खान गएको होइन, आफ्नो ठाउँबाट चुनाव जितेर नेकपा एमालेमा 5 दशक लामो केपी ओलीको भन्दा धेरै सङ्गठन निर्माण गरेर आफ्नो योगदान स्वरूप जिम्मेवारीमा गएको म मात्रै मन्त्री भएको छु।
केपी शर्मा ओली भन्दा धेरै सङ्गठन निर्माण गरे, उहाँसँग प्रतिस्पर्धा गर्दा तपाईँको कति मत आयो दशौं महाधिवेशनमा?
हो हो, त्यो छोडिदिनुहोस्। त्यति बेलाको तपाईँले कन्त बिजो के पनि भएको होइन।
तपाईँको कन्तबिजो भएको होइन,
म त्यति बेला मेरो मतको जुन
तपाईँको हैसियत देखिएन दशौं महाधिवेशन, तपाईँ कति शक्तिशाली कति बलियो भन्ने पार्टीभित्र।
अब तपाईँ यसो गरौँ ऋषिजी, तपाईँ मात्रै बोलिरहने भए म एकछिन सुन्छु। ल ल भन्नुहोस्, ल भन्नुहोस्।
ठ्याक्क भन्नुहोस्, ल ल भन्नुहोस्, तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बन्धको बारेमा
तपाईँ झापामा गएको निर्वाचनमा राप्रपाको लिङ्गदेनसँग साँठगाँठ गरेर लिङ्गदेनलाई त्यहाँका एमालेका कार्यकर्तालाई हलोमा भोट हाल्न लगाए होइन, कमल थापालाई उम्मेद्वार बनाए होइन, अनि तिनै केपी ओलीले हल्ला गर्यो भन्दैमा तपाईँ जो युवाहरू देशभक्त छन्, जो कुनै राजावादी हुन्, काङ्ग्रेस हुन्, एमाले हुन्, ती कुनै मधेसवादी जोसुकै हुन्, ती युवाहरूले भीमरावले उठाएको देशभक्तिको झन्डा ठिक छ साथ दिन्छु भनेपछि अनि मलाई राजावादी मधेसवादी एकछिन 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 तपाईँ सुन्नुहोस्, तपाईँ धैर्य गर्नुहोस् एकछिन।
तपाईँले मात्र नेपालको अभियानमा तपाईँ हुनुहुन्छ, त्यो अभियानको खास उद्देश्य कारण के हो?
यो मलाई तपाईँ सुन्नुहोस् सुन्नुहोस्, मलाई यो कुरा क्लियर गर्नु दिनुहोस्। यो कुरा क्लियर नगरी म केही पनि कुरा गर्दिनँ तपाईँसँग। यो कुरा तपाईँलाई कुरा गर्नु दिनु पर्यो नि। सुन्नुहोस्, अनि ती युवाहरू जोसुकै हुन्, जो कोही जुनसुकै पार्टीमा हुन्, जहाँसुकै लागेका हुन्, नेपालको देशभक्तिको झन्डा झुक्न आँट्यो, नेपालको स्वाधीनतामा आँच आउन थाल्यो, पार्टीहरूले मनपरी गर्न थाले, कुनै गन्तव्य छैन, पदको लागि जोसँग जहिलेसुकै जहाँ पनि मिलेर खाने, भागभन्डा गर्ने, विश्वविद्यालय, राजदूत, पद, अनि त यति दिन प्रधानमन्त्री, म यति दिन प्रधानमन्त्री, त यति दिन मुख्यमन्त्री, त यति मन्त्री भनेर जुन नेपाल राज्यलाई देश विदेशमा बदनाम गर्न थालेका छन्, त्यसलाई रोक्नुको लागि हामी देशभक्त तपाईँको पछि लाग्छौँ भनेपछि अनि त हिजो राजाको थिइस्, काङ्ग्रेसको थिइस्, एमाले थिइस्, भीमरावको पछि लाग्न किन लागिस् भन्ने नैतिक अधिकार कुनै नेतालाई छ जसले आफै ती सम्पूर्ण व्यक्तिहरूसँग मिलेर पद बाँडेर खाएका छन्, हिँडेका छन्। त्यसकारण तपाईँले यो राजाको कुरा निकालेर उनीहरूले त्यो गरेर मेरो जुन अभियानलाई त्यो गर्ने कुरा नगर्नुहोस्।
होइन, भीमरावलाई प्रयोग गरेर पूर्व राजावादीहरूले राज संस्था बिउताउन चाहन्छन्, त्यसको गोटी तपाईँ बन्दै हुनुहुन्छ अरे।
तपाईँ यो गोटी कोही बन्न लाग्यो भने यसको सबभन्दा ठुलो गोटी यी जुन विभिन्न खेल खेलिरहेछन् नि, यो देशलाई राजनीतिक खेलमा परिणत गरिरहेछन् नि, गोटी हुन्छन् भने तिनै गोटी हुन्छन्। म हेर्नु धेरै कुरा मलाई भन्न नलगाउनुहोस्। केपी ओलीजीले विगतमा मैले भन्दैछु नि त, हामी आन्दोलन गरिरहेको थियौँ, उहाँ तुलसी गिरीसँग गोप्य वार्ता गरिरहनु भएको थियो। को गोटी? गोटी सोटी होइन। तर म एउटा कुरा भन्छु, सुन्नुहोस्, कुरा कोसँग कोसँग पारिवारिक सम्बन्ध हुनु र राजनीतिक सम्बन्ध एउटै हुन्छ।
होइन, तुलसी गिरीसँग तपाईँको नि सम्बन्ध छ नि डाक्टर भीम रावल, पारिवारिक सम्बन्ध छैन तपाईँको?
पारिवारिक सम्बन्ध त मेरो प्रदीप गिरी मेरो जेठान हुनुहुन्थ्यो त, उहाँ काङ्ग्रेस, म एमाले त, अनि मेरो जेठान भएपछि म अनि प्रदीप गिरी काङ्ग्रेस हुनुहुन्थ्यो, म एमाले थिएँ त।
अनि प्रदीप गिरी तपाईँको जेठान, तुलसी गिरी र प्रदीप गिरीको सम्बन्ध तपाईँलाई थाहा छ।
अनि पारिवारिक सम्बन्ध हुँदैमा मान्छेका विचार निर्धारित हुन्छन्। अर्को कुरा सुन्नुहोस्, अहिलेको कुरा जहाँसम्म छ, मैले फेरि दोहोऱ्याएर भन्छु, यदि यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यो देशको हित र जसरी यी नेताहरूले मनपरी गरेर राज्यलाई आफ्नो कुनै बपोती जस्तो व्यवहार गरिराखेका छन् र आज देश रित्तिँदैछ, सारा युवाहरू देश खाली हुँदैछ, तपाईँको सहकारीमा जानुहोस् 2 खर्ब 75 अर्ब भ्रष्टाचार छ, मान्छेहरूलाई विदेशमा लगेर बेचिराखेका छन्, नक्कली शरणार्थी बनाइराखेका छन्, तस्करी जताततै छ, कमिसन खोर तलदेखि माथिसम्म जालो फैलिएको छ। यसको विरुद्ध लड्नको लागि कुनै पनि युवा आउँछ भने उनीहरूलाई म नेतृत्व दिन एकदम तयार छु। त्यो मेरो अधिकारको कुरा हो नि।
त्यसो भए ज्ञानेन्द्र शाही तपाईँको बिचमा वार्ता भइरहेछ नि, त्यो कुरा भन्नुहोस्।
छैन, यो विमानस्थलमा त ज्ञानेन्द्र शाहीसँग मात्र होइन मेरो भेट भएको, त्यहाँ ठाकुर गैरी पनि हुनुहुन्थ्यो, हेर्नु भएन फोटो, हाम्रो भेट भएको। तर म भन्छु, चाहे ज्ञानेन्द्र शाही हुनुहोस्, चाहे ठाकुर गैरी हुनुहोस्, चाहे अरू कोही पनि हुनुहोस्, यदि देशको लागि आज यो देशलाई बचाउन जोगाउनको लागि हामी मातृभूमि जागरण अभियान भने त मैले एउटा वैकल्पिक शक्ति निर्माण गर्ने मेरो थालनी हो नि, त्यसमा आउँछु भने त म त स्वागत गर्छु त, ज्ञानेन्द्र शाहीजीलाई पनि स्वागत गर्छु।
होइन, मातृभूमि जागरण अभियान भनेको देशमा तपाईँले राजनीतिक आन्दोलन गर्ने, क्रान्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी विरुद्ध नेतृत्व गर्ने संस्था।
काङ्ग्रेस एमाले माओवादी विरुद्ध क्रान्ति गर्ने होइन हो। के हो भन्दाखेरि उहाँहरूका भ्रष्टाचार, राष्ट्रहित विरोधी, लोकतन्त्र विरोधी, निरङ्कुश, स्वेच्छाचारी गतिविधिहरूको विरुद्धमा सशक्त जनमत निर्माण गर्ने, त्यसको लागि सम्पूर्ण देशभक्त नेपालीहरू स्वदेश प्रवास जहाँ जहाँ छन् उहाँहरूलाई आह्वान गर्ने, सङ्गठित गर्ने, नेतृत्व दिने मेरो उद्देश्य यो हो। अब यो गर्दाखेरि उहाँहरू जुन जुन तपाईँ दलको नाम लिनुभयो त्यो दलसँग मेरो व्यक्तिगत के छ र? रिस केही पनि छैन। उहाँहरूले देशको हित विपरीत, सिद्धान्तको आफ्ना घोषित कार्यक्रमको विपरीत, तपाईँले देख्नु भएन गएको आम निर्वाचनमा नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा भन्ने देख्नु भएन, नेकपा माओवादी जिन्दाबाद भोट केमा रुखमा भन्ने देख्नु भएन। यो कुनै नेपालको संविधानको धारा 269 रोक्छ?
तपाईँले 49 वर्ष अगाडि राधाकृष्ण मैनालीको हातबाट नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिएको होइन केन्द्रीय कार्यालय।
केन्द्रीय कारागारमा जुन बेला म विद्यार्थी गिरफ्तार परे,
आज राधाकृष्ण मैनाली पनि एमाले हुनुहुन्न, भिम रावल पनि एमालेमा हुनुहुन्न। समय कस्तो पर्यो? राधाकृष्ण मैनाली राजाको शासनको मन्त्री।
आजको संयोग होइन, त्यति बेलाको सदस्य आजको के को संयोग हो?
अब तपाईँ राज संस्था फर्केर पूर्व राजा ज्ञानेन्द्र शाह राजा भन्दाखेरि तपाईँ प्रधानमन्त्री बन्ने, त्यसो भए संयोग त्यही हो। अब भन्नुहोस् न जनतालाई कि मन्त्री बन्ने?
कसले ऋषिजीको घोषणा कि यो कसको, यो केपी ओलीजी नै, केपी ओलीजीको घोषणा कि कसको तपाईँको घोषणा यो?
तपाईँको चाहना, तपाईँको योजना, तपाईँको कार्यक्रम, रणनीति, मास्टर प्लान।
मेरो चाहना त यो देशको मैले मास्टर प्लान गुरु योजना बनाएको छैन अहिले, म बनाउँछु। मेरो गुरु योजना भन्नुहोस्, त्यसलाई लक्ष्य उद्देश्य भन्नुहोस्, यो देश राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, शिक्षा, स्वास्थ्य, कृषि, यत्र तत्र सर्वत्र जसरी पराधीनताको डिलतिर धकेलिँदैछ त्यसबाट यो देशलाई जोगाउनलाई मेरो तर्फबाट गर्न सक्ने म सम्पूर्ण काम गर्छु। यसको लागि जुनसुकै पार्टीमा जुनसुकै संस्थामा भएका देशभक्तहरू किन नहुन्, यो देश सबको साझा हो। एउटा नेपालको राष्ट्रिय झण्डा मुनि एकताबद्ध भएर यो बाटोमा हिँड भनेर म मेरो खुला छ त, म भन्छु, त्यसको लागि भनिराखेको छु म।
तपाईँले न पार्टी खोल्न सक्नुभयो, न तपाईँले पार्टीको अवधारणा तयार पार्नुभयो, न तपाईँ आज स्पष्ट भिजन दृष्टिकोणका साथ बाहिर आउन सक्नुभयो।
त्यो दिन आउँछ, नहतालिनुहोस् न। यहाँभन्दा प्रष्ट भिजन केही हुन्छ?
है, तपाईँको पत्रकार सम्मेलनमा तपाईँले कुनै गुरु योजना जनतालाई दिन सक्नुभयो?
नेपालको
म 5 वर्षमा 10 वर्षमा नेपाललाई समृद्धिशाली सम्पन्न बनाउँछु भनेर भन्न सक्नुहुन्छ?
तपाईँ प्रतीक्षा गर्नुहोस्, तपाईँ प्रतीक्षा गर्नुहोस् न, छ,
तपाईँसँग खाका छ, तपाईँसँग भिजन छ। देश बनाउनको लागि त के के चाहिन्छ थाहा छ?
सबै थाहा छ।
के के चाहिन्छ भन्नुहोस् त देश बनाउनलाई?
तपाईँको यो अन्तर्वार्तामा भ्याउँछ सबै कुरा मेरो कुरा ल भन्नुहोस् ल, तपाईँ चुप्प लागेर सुन्नुहोस् त्यसो भए।
भन्नुहोस् ल, आज खुलासा गरौँ ल, भन्नुहोस् देश बनाउन के के गर्नुपर्छ, के के चाहिन्छ?
एकदम तपाईँ एकदम शान्त हुनुहोस्, म भन्छु एकदम शान्त हुनुहोस्। एक, हामीले यो देशको हितलाई सर्वोपरि राखेर विचार, सिद्धान्त, कार्यक्रम, नीति, हाम्रा सम्पूर्ण चाहिँ लक्ष्य उद्देश्य यो देशलाई जताबाट आए पनि, जसरी एउटा प्रवाहमा यताबाट पानी हाले पनि यताबाट पानी हाले पनि त्यो प्रवाह बन्छ। सम्पूर्ण हाम्रा नीति, हाम्रा व्यक्तिगत स्वार्थ, राष्ट्रिय स्वार्थको अधीनमा राखेर हामी सम्पूर्ण आर्थिक, राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रले त्यसलाई समेट्नुपर्ने सम्पूर्ण क्षेत्रमा हामी देशभक्तिपूर्ण, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर हामी नीति, कार्यक्रम, विचार र अगाडि जाने बाटो निर्माण गर्छौँ। अब यो बाटो निर्माण तपाईँले गरिसकेका छ कि छैन भने तपाईँको प्रश्नको उत्तरमा म त भर्खरै पुस 10 गते पार्टीबाट निष्कासित भएको छु। मैले त्यसपछि पत्रकार सम्मेलनमा मलाई किन निकाल्यो, के के घटना घटेको थियो, त्यो मेरो कर्तव्य भावनाले मैले त्यो जानकारी गराएँ। अब म तपाईँले खोजेको कुरा सुन्नु, अब सुन्नु, ठुलो कुरा हो किन होइन,
होइन, किन निकाल्यो भन्ने कुरा ठुलो कुरा होइन क्या, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने ठुलो कुरा हो। जनताले खोजेको त्यो डाक्टर भिम रावल तपाईँको मुखबाट
त्यो दुइटै कुरा, त्यो दुइटै ठुलो कुरा हो। मलाई किन निकाल्यो भने
सबैलाई थाहा छ, भिम रावलले एमालेलाई सिद्ध्याइदिनुहुन्थ्यो, एमालेलाई चाहिँ नङ्ग्याउनु भयो, एमालेलाई गाली गर्न कुनै शब्द बाँकी राख्नु भएन।
के एमाले सिद्ध्याउँथे, एमालेको सिद्धान्त 100% तपाईँको त्यो वाक्य नै गलत छ। किन गलत छ भने नेकपा एमालेको नीति
दशौं महाधिवेशन तपाईँ भिम रावल जहिले पनि एमाले माथि खनिनु भयो, केपी शर्मा ओलीलाई गाली गरिरहनु भयो।
अध्यक्ष लड्न हुने गाली के गाली गर्ने?
3 वर्षमा तपाईँको काम भनेको बिहानदेखि बेलुकासम्म केपी शर्मा ओलीलाई गाली गर्ने, देशको नेतालाई, एमालेको अध्यक्षलाई, प्रधानमन्त्रीलाई।
एउटा शब्द भन्नुहोस्, एउटा एउटा शब्द भन्नुहोस्, गाली गरेर एउटा शब्द भन्नुहोस्, एउटा शब्द भन्नुहोस्, प्रधानमन्त्री गाली गरेर एउटा शब्द भन्नुहोस्, एउटा शब्द भन्नुहोस्, भन्नुहोस्, एउटा शब्द भन्नुहोस्।
तपाईँले के भन्नुभयो? राष्ट्रघाती भन्नुभयो। त्यो शब्द म देखाउँ
राष्ट्रघाती, राष्ट्रहित विपरीत काम गरेको त एमसिसीमा भनेकै छु।
अनि
होलियन अनि के होलियन भन्न नभन्ने, तपाईँले लुकाएर लुक्ने त रिके रिसे निर्णय हो नै त।
तपाईँले निरङ्कुश भन्नुभयो। कसरी निरङ्कुश हो?
अब पछिल्लो उदाहरण दिन्छु, पछिल्लो काम मलाई त्यहाँ चुनाव लड्न दिएको थियो भने लडाइँ लडेर उम्मेदवारी दिए हुँ, थाहा छैन तपाईँलाई?
तपाईँ प्रतिस्पर्धा गरेर उपाध्यक्ष त्यही पार्टीमा बन्नुभयो, अनि उपाध्यक्ष भन्दाखेरि तपाईँ केपी शर्मा ओलीलाई मानेरै बनेको हो नि त।
केपी ओलीसँग मानेर बने होइन, केपी ओलीसँग प्रतिस्पर्धा गरेर बने हुँ। कसरी भन्नु?
तपाईँ माधव नेपालको प्यानलबाट उपाध्यक्ष उम्मेदवार हुँदाखेरि पनि अध्यक्ष त तपाईँले 5 वर्षसम्म केपी शर्मा ओलीलाई माने होइन?
अनि संस्थागत रूपमा तपाईँ कति कति फितलो कुरा गर्नु हो तपाईँले, एकदमै फितलो।
भन्नुहोस् न, कसरी फितल हुन्छ?
कसरी म भन्छु, मेरो कुरा सुन्नु, तपाईँको तर्कै मिल्दैन।
केपी शर्मा ओलीलाई मानेको हो कि तपाईँले? कसरी तर्क मिल्दैन?
तपाईँ जस्तो पत्रकारलाई,
तपाईँले भन्नुहोस् ल, आजसम्म तपाईँले केपी शर्मा ओलीलाई मान्नु भएको छैन त,
तपाईँले जतिसुकै चर्केर कुरा गरे पनि तपाईँ जस्तो पत्रकारलाई यस्तो प्रश्न गर्नै सुहाउँदैन। कसरी म भन्छु सुन्नुहोस्, कसरी सुहाउँदैन भने अनि एउटा संस्थामा जुनसुकै समूहबाट लडे पनि चुनावमा लडेपछि अनि त्यो कोही मान्छे त्यो एउटा चुनावबाट अध्यक्ष आएपछि, कोही मान्छे उपाध्यक्ष आएपछि अनि त्यो पदमा बसिरहँदाखेरि अनि कसैका गल्ती कुरालाई मैले मानेर हजुर गरेँ भन्ने अर्थ लाग्छ र?
किन सक्दैन?
लाग्दैन नि। उहाँ।